अधिकारीज्यूहरू, नेवार समुदायका केन्द्रदेखि जिल्लासम्मका पदाधिकारीज्यूहरू र आफ्नो संस्कृतिलाई मुटुभन्दा नि प्यारो, मुटुभन्दा नि माया मानेर आउने नेवार व्यक्तित्वहरू, नेवार दिदीबहिनी दाजुभाइहरू म पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। म लामोभन्दा छोटो र माया गर्ने हुन्छु। छोराछोरीहरूले बाबुआमालाई वास्ता गर्यो भने, बाबुआमाले छोराछोरीलाई बेवास्ता गर्यो, वास्ता गरेन भने बाबाले छोराको वास्ता नगर्ने, छोराछोरीले बाबुआमा, त्यो घर बथानी र भताभुङ्गे भइजान्छ। यदि कुनै जातीय समुदायले आफ्नो संस्कार संस्कृति रीति रिवाज चाल चलन वेशभूषा नाच गान चाडपर्वलाई व्यवस्था गर्यो भने त्यो जातको पहिचानै हराउँछ, त्यो जातको अस्तित्व लोप भएर जान्छ। यो नेवार समुदायले चाहिँ काठमाडौँबाट के अरे गुरुजी मगाएर पैसाको लोभमा आएनन्, संस्कृति संस्कार जोगाउन बुझ्न माया मान्यो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अर्को कुरा, त्यो हाम्रो सानो नानी बाबुले बाबा पालेपछि तन्नेरी, तन्नेरी बुढो, बुढो पालेपछि मर्को। त्यस कारणले हाम्रो संस्कार संस्कृति नानी बाबुहरूमा छोराछोरीमा सिकाउन सक्यो, त्यो नै हाम्रो मुख्य पहिचान हुन्छ, त्यो नै हाम्रो धर्म हो, कर्तव्य हो। मरेर लैजानु केही छैन, रित्तो हात हो। त्यस कारणले नेवाः देय् दबू, त्यसपछि आएर नेवाः मिसा देय् दबू, त्यस कारणले नेवार बुद्धिजीवीहरू, नेवारका अथवा उद्योग तथा व्यापारीहरू, जस्तो कति के अरे धनी त नगरपालिका छ नि, त्यस्तो नगरपालिकाले पनि नपुगेको पैसा म 5000 दिन्छु भन्ने हाम्रो सुभाष श्रेष्ठ मुनिदेखि मुनिदेखि गरी गरी दिन्छ। यस्तै व्यक्तित्व हामीलाई चाहिन्छ। यसरी अगाडि बढ्छ न त बढ्दैन। त्यस कारणले चाहिँ यो जोगाउनुको लागि नेवार समुदायमा आफ्नो संस्कार संस्कृतिमा लोप परेन भने त त्यो मान्छे नै भएन नि, नेवारै होइन नि। हाम्रो नेवारनीहरू कति राम्रो छ कि त्यो ड्रेस लाउँदाखेरि, हाम्रो नेवारले त्यो ड्रेस लाउँदा कति राम्रो लाग्यो। यो छम छम नाचेर बाजा बजाउँदा त म त बुरुक बुरुक उफ्रिनु जस्तो लागेको थियो। किन भन्दाखेरि म भदौको महिनादेखि मात्रै आदिवासी जनजातिमा प्रवेश गरेको। यो सुर्खेतका जति जनजातिहरू छन् तिनको भाषा धर्म संस्कृतिको लागि बरु मेरो ज्यान जाओस्, बरु मलाई प्रशासनले थुनोस्, मागेर भए पनि अथवा चाहिँ हात जोडेर भए पनि लडेर पनि ल्याएर यो संस्कार जोगाउनुमा लाग्नेछु, यो प्रतिबद्धता जाहेर गर्छु। तपाईँहरूले फेरि त्यो एक हातले चुड्की मात्रै बज्छ हजुर, दुई हातले ताली बज्छ। यो मसिनले पनि तान्न सक्दैन हाम्रो भात, यो हात, तर भात खाने ट्याप्प आफ्नो संस्कार संस्कृतिमा एकजुट हुनु पर्यो, लड्दा एकजुट हुनु पर्यो, पढ्दा एकजुट हुनु पर्यो, लपट्दा पनि एकजुट हुनु पर्यो, तब मात्रै हाम्रो संस्कार संस्कृति बन्छ। एउटा मात्रै उदाहरण दिएर म जान्छु। संयुक्त राष्ट्रको जातीय सभामा हाम्रो राज्य मन्त्री इन्द्रबहादुर गुरुङ त्यहाँ जानुभएछ। म त संयुक्त राष्ट्रको जातीय सभा आयो, उसले कोट प्यान्टमा सजेर गएको रहेछ। तिमी के हो? गुरुङ भनेर। नो इन्ट्री। गुरुङ त तिम्रो त नागरिकतामा लेखिएको छ, तिम्रो पहिचान छैन। त्यो पुलिसले त जानै दिएन, गेटबाट छिरेर भित्र त गार्ड पुलिस जानै दियो, गेट पालेर भित्र त नो इन्ट्री भनिदियो अरे। तेरो इन्ट्रोडक्सन चाहियो भनेर पछिबाट पसिना आयो, त्यत्रो पैसा खर्च गरेर गएको, कताबाट यो मोबाइलमा चाहिँ गुरुङ ड्रेस लगाएको फोटो रहेछ। सल्लो चाहिँ